सकुस भन्न आउनुभयो हो? हो नि? अनि के त यहाँ कुर्काएर बसेको?
वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ एकाएक झोकिँदा नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको उद्घाटन कार्यक्रम नै खल्लो हुन पुग्यो। श्रेष्ठ बोल्दै थिए, छोट्याउन सङ्केत स्वरूप उद्घोषक पोडियम नजिकै आएर उभिए। भएको यति हो, सुरुमा उनी झर्किँदै उद्घोषकलाई सोधे अनि बीचैमा मन्तव्य टुङ्ग्याएर लाल सलाम भनेर सोफामा गएर बसे। झापाको कचन कवलमा अभियानको उद्घाटन सभा राखिएको थियो। स्थानीय नेता कार्यकर्ता सहभागी कार्यक्रमको माहौल राम्रै थियो, तर नेता श्रेष्ठ रिसाएर पुरै कार्यक्रम खल्लो बनाइदिए। पोडियम नजिक उद्घोषक देखेपछि श्रेष्ठले उनीतिर हेर्दै भनेका थिए।
सकुस भन्न आउनुभयो हो? हो नि? अनि के त यहाँ कुर्काएर बसेको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
यति भन्दै श्रेष्ठ मञ्चमा फर्किएका थिए। यो सबै नजिकबाट हेरिरहेका झापाका एकजना माओवादी नेता वरिष्ठ उपाध्यक्ष श्रेष्ठले जे हरकत गरे त्यो सभ्य नभएको बताउँछन्। कार्यकर्ताहरूलाई निराश हुने व्यवहार गरेकाले यसले स्वयं उनैलाई बेफाइदा पुग्ने उनको टिप्पणी छ। श्रेष्ठ किन रिसाए? यसको कारण यस्तो रहेछ। माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक सकिएको एक महिनापछि गरेको कार्यविभाजनमा उपाध्यक्ष श्रेष्ठले असन्तुष्टि राखेका थिए। स्रोतका अनुसार श्रेष्ठले कार्यविभाजनमा असन्तुष्टि पोखेका छन्। स्रोतले भन्यो, उहाँले मध्य प्रदेशको इन्चार्ज गिरिराज मणि पोखरेललाई दिनुपर्छ भन्नुभएको थियो, तर मातृका प्रसाद यादव मधेसको इन्चार्ज हुनुभयो। महोत्तरीमा प्रकाश पोखरेललाई इन्चार्ज बनाउन चाहनु भएको थियो, त्यो पनि भएन। त्यसपछि अध्यक्ष प्रचण्डसँग श्रेष्ठ असन्तुष्ट बन्नु भएको थियो, त्यही रिस झापा पुगेर पोख्नु भएको हो कि? झापामा रिसाउनुको अर्को कारण भने वक्तामा महिला राख्न अनुरोध गरे पनि नराखेपछि मञ्चमै रिसाएको झापाका एकजना माओवादी नेता बताउँछन्। उनले असन्तुष्टि पोखेपछि धर्मशिला चापागाईलाई वक्ताका रूपमा राखिएको थियो, तर उद्घोषकले बोलाउँदा उनी सभास्थलमा थिएनन्। ती नेताले सुनाए, उहाँले महिला पनि वक्ता हुनुपर्ने भन्नुभएको थियो, तर उद्घाटनको दिन झापामा माओवादीबाट कुनै पनि महिला वक्ता बोल्नु भएन, त्यसकारण पनि उहाँ रिसाउनु भएको हो। 21 माघमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको माओवादी पदाधिकारी बैठकमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई पार्टी केन्द्रीय उपाध्यक्ष बनाउन उपमहासचिवद्वय वर्षमान पुन र जनार्दन शर्माले प्रस्ताव गरेका थिए। उक्त प्रस्तावको उपाध्यक्ष श्रेष्ठले विरोध गरेका थिए। श्रेष्ठले सम्मानित पदमा रहिसकेका व्यक्तिहरू पार्टी राजनीतिमा आउँदा पर्ने असरबारे पार्टीको धारणाले मात्रै नहुने भन्दै आम धारणा कस्तो छ त्यसबारेमा पनि बुझ्नुपर्ने राय राखेका थिए। निर्णय गर्दा पार्टीभित्रको शक्ति सन्तुलनलाई पनि जोड दिनुपर्ने, आम जनताको मतलाई पनि सम्मान गर्नुपर्ने धारणा उनको थियो। 26 कार्तिकदेखि पासाङ औपचारिक रूपमा माओवादी केन्द्रको पदाधिकारी बैठकमा सहभागी भइरहेका छन्। अध्यक्ष प्रचण्डकै चाहनामा पासाङ माओवादीमा सक्रिय भएपछि पार्टीमा यसबारे मतान्तर छ। श्रेष्ठले भने सुरुबाटै पासाङ राजनीतिमा सक्रिय हुने विषयको विरोध गर्दै आएका थिए। सोमबार उद्घाटन सभामा विवाद भएपछि श्रेष्ठ 12 दशीको सभामा पनि देखिएनन्। मङ्गलबार मोरङमा भएको अभियानमा नदेखिएका श्रेष्ठले चितवनको माडी नगरपालिकामा हुन लागेको शिवरात्रि मेलाको उद्घाटन गरे। चितवनमा शहीद परिवारसँग भेटघाट, शहीद पार्क उद्घाटन गर्ने, माडीका अगुवा कार्यकर्ता प्रशिक्षण र शिवरात्रि मेलाको उद्घाटन गरेर साँझ काठमाडौं फर्किने श्रेष्ठको सचिवालयले जनाएको छ। अभियान उद्घाटन सभामा उपाध्यक्ष श्रेष्ठले असन्तुष्टि व्यक्त गरेपछि प्रचण्डले आफू बोल्दा उक्त घटनालाई सामान्यीकरण गरेका थिए। उनले भनेका थिए, वरिष्ठ उपाध्यक्ष सैद्धान्तिक विषय राख्न बल गर्दै हुनुहुन्थ्यो, तर उहाँले मन्तव्य नरोक्दा राम्रो हुन्थ्यो। यो ठूलो विषय होइन, आत्मसमीक्षा आवश्यक भएको छ। उनै नेता श्रेष्ठ चितवन पुगेपछि शान्त देखिएका छन्। चितवनमा उनले अध्यक्षकै आग्रहमा बोलेको भए पनि मनोवैज्ञानिक अवरोध सिर्जना गरिएको बताएका छन्। श्रेष्ठले झापामा आफूबाट हुन पुगेको व्यवहारप्रति चितवन पुगेर क्षमा पनि मागेका छन्। उनले भनेका छन्,
म बोल्न जाँदा मैले सुरुवात मात्रै के गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो।
तर त्यस पछाडि मैले अब थप बुझेँ, जसलाई अलिकति चित्त दुखिया छ होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु।
त्यो घटनालाई सामान्य रूपमा लिन आग्रह गर्दै श्रेष्ठले प्रचण्डकै नेतृत्वमा आफूहरू एकताबद्ध भएर अघि बढ्ने पनि बताएका छन्।